एलिजाबेथ सेकेन्ड नेपाल भिजिट आउँदाखेरि हात्तीमाथि यो हौदा र एलिजाबेथ चाहिँ चितवनमा गैडा र बाघलाई फिल्म बनाउन चाहिँ मार्न चाहिँ नमार्ने तर सुटिङमा जानको लागि यो चढेर जानुभएको रहेछ।
राजा वीरेन्द्र सरकार, वीरेन्द्र सरकारको अब दाजुभाइ ज्ञानेन्द्र धीरेन्द्र सरकार उहाँहरू पनि सवारी हुन्थ्यो।
यो जङ्गबहादुरले हात्तीमाथि सिकार खेल्दा प्रयोग गर्ने, ऊ यहाँ बसेर सिकार खेल्थ्यो अरे यसमा।
अब त्यो यति सुविधा सम्पन्न चाहिँ हौदा हुँदा हुँदै पनि उसलाई चाहिँ यस्तो किसिमको हौदा बनाएर।
यस्तोमा चाहिने।
हेलो दर्शकवृन्द, म अशोक सुजन श्रेष्ठ र तपाईँ अहिले जगत टिभी हेर्दै हुनुहुन्छ। जगत टिभीमा आज हामी विभिन्न पर्यटकीय र ऐतिहासिक क्षेत्र घुमाउने क्रममा मकवानपुरको पुरानो सदरमुकाम भीमफेदी आइपुगेका छौँ र भीमफेदीमा चाहिँ चर्चित एउटा क्षेत्र छ। तपाईँ आउनुभएको पनि हुनसक्छ, नआउनुभएको पनि हुनसक्छ। हौदा सङ्ग्रहालय भनिन्छ यसलाई। तत्कालीन बेलायती रानी एलिजाबेथ र नेपालका प्रधानमन्त्री जंगबहादुर राणाले प्रयोग गरेका हात्तीमा राखेर प्रयोग गरिएका सामग्रीहरू यहाँ हौदा सङ्ग्रहालयमा राखिएको छ र यहाँ विभिन्न सामग्रीहरू विभिन्न स्थानमा रहेका छन् र यो चाहिँ सङ्ग्रहालय बनाउनु पर्ने र यसको संरक्षणका लागि गर्नुपर्ने अवस्था देखिन्छ। हामी तपाईँलाई यसबारेमा भित्रबाट सामग्रीहरू दिनेछौँ। हौदा सङ्ग्रहालय भनिने यो भीमफेदीको हात्तीसार सङ्ग्रहालय र मत्स्य प्रदर्शन कक्ष हो। यो तपाईँले बाहिरबाट यो दृश्य देखिरहनु भएको छ यो भवनको। यसभित्र तत्कालीन राणा प्रधानमन्त्री जंगबहादुर र नेपाल भ्रमणमा आएका बेला बेलायती रानी एलिजाबेथले प्रयोग गरेको हात्तीमा राखेर प्रयोग गरिने उपकरणहरू समेत राखिएका छन्। यस भवनको 2055 साल पुस 15 गते उद्घाटन गरेको थियो। यो भवनको मुख्य द्वारमा ठुलो ढोका रहेको छ।
इङ्ल्यान्डको महारानी एलिजाबेथ द्वितीय चाहिँ नि जङ्गबहादुरको इन्भाइटेडमा चाहिँ आइसकेको छ। अझ यो विशेष गरी यो आएको त यो महेन्द्र सरकारको पालामा हो भन्ने कुरो चाहिँ अब।
नेपालको इतिहासमा निकै महत्त्व राख्ने यी सामग्रीहरू संरक्षण र प्रवर्धन हुनु आवश्यक छ। अहिले स्थानीय तह पनि कार्यान्वयनमा आएको छ। स्थानीय तहमा यो भीमफेदी गाउँपालिका अन्तर्गत पर्दछ। भीमफेदी गाउँपालिकाका अध्यक्ष हिदम लामा।
तपाईँले यो हौदा देखिराख्नु भएको छ। यो 1962मा एलिजाबेथ सेकेन्ड नेपाल भिजिट आउँदाखेरि यो हौदामा चढेर चितवनमा हात्तीमाथि यो हौदा र एलिजाबेथ चाहिँ चितवनमा गैडा र हात्ती के अरे बाघलाई फिल्म बनाउन चाहिँ मार्न चाहिँ नमार्ने तर सुटिङमा जानको लागि यो चढेर जानुभएको रहेछ। यो चिजलाई अझ अलिकति प्रवर्धन गर्न सक्यो भने पक्कै पनि राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यटकहरूको निम्ति यो चाहिँ एउटा डेमोन्स्ट्रेसन सेन्टरको रूपमा हामी विकास गऱ्यौँ भने पर्यटक आकर्षण गर्न सकिन्छ भन्ने हामीलाई लागेको छ।
भन्दै हिँड्नुहोस् त।
यो चाहिँ सिकारी हौदा भयो तपाईँको होइन।
हजुर।
यो चारवटा चाहिँ तपाईँको जनाना हौदा। यो चाहिँ ठुल्ठुलो चाहिँ बडा महारानीहरूले यस्तोहरूले चाहिँ बसेर सिकार गर्ने ठुलो अब चारवटा भयो तपाईँको।
ए
बाहिरबाट पाहुना आएर गर्ने चाहिँ त्यो हौदो भयो। यो अरू सबै सिकारी हौदोहरू।
ए कसले प्रयोग गर्थ्यो चाहिँ?
यो अब तपाईँको राजादेखि लिएर अर्को भिआइपीहरूले पनि प्रयोग गर्छ तपाईँको यो।
हजुर।
सबै अब यो त तपाईँको बाघ मार्दा यो गर्दा अहिले पो तपाईँको मचान निस्क्यो, मचानले गर्दाखेरि चाहिँ ऊ भयो होइन। पहिले त मचान बनाएर गर्नु पऱ्यो, मचान हात्ती माथिबाट थिएन। अनि यो चाहिँ सुसारीहरू बस्ने हौदो चाहिँ
ए
यो सानो हौदो चाहिँ सुसारी बस्ने हौदो।
ए ए यिनीहरू चाहिँ
हजुर, सुसारी हौदो थियो। हात्तीको माथि ढाडमा राख्ने एउटा चाहिँ तपाईँको लम्पट हुन्छ, लम्पट ओछ्याएर यो माथि राख्ने, यो खरगद्दा हो तपाईँको,
ए ए ए
यो खरगद्दा।
हजुर।
यो जंगबहादुर महाराजले तपाईँको आफूले बनाएको पिंजडा हौदो हो यो।
ए
यसमा बसी सिकार गर्थ्यो जंगबहादुर महाराज।
लगभग यो 1962 को हो। यो 1962 भनेपछि कति भयो?
1962 सन् 1962 को यो जङ्गबहादुरले हात्तीमाथि सिकार खेल्दा प्रयोग गर्ने, उ यहाँ बसेर सिकार खेल्थ्यो अरे यसमा।
अब त्यो यति सुविधा सम्पन्न चाहिँ हौदा हुँदा हुँदै पनि उसलाई चाहिँ यस्तो किसिमको हौदाहरू बनाएर
यस्तोमा चाहिने
यो चाहिँ उसलाई अर्को एक्स्ट्रा देखाउनलाई चाहिँ
यो जङ्गबहादुरको
मेरो भरत सिंह लामा।
कति समय यहाँ काम गर्नुभयो तपाईँले?
मैले काम गरेको चाहिँ म तपाईँको शैक्षिक अवकाशमा निस्केको 31 वर्ष 8 महिना, 31 वर्ष 3 महिना 8 दिन।
कुन संस्थामा?
म चितवन पहिले चाहिँ शाही चितवन राष्ट्रिय निकुञ्ज थियो, पछि चितवन राष्ट्रिय निकुञ्ज भयो।
हजुर।
म आउनु चाहिँ पहिले चाहिँ बबर मलबा राष्ट्रिय निकुञ्जबाट आएको म। त्यहाँबाट म वर्ष वन्यजन्तु आरक्षमा गएँ। त्यहाँ हजुर गेम स्काउट 40देखि 45 सालसम्म चाहिँ यहाँ सवारी भइरहन्थ्यो चितवन सरकारको चितवनमा सवारी भइरहन्थ्यो, सिकार भइरहन्थ्यो।
के पदमा बसेर काम गर्नुभयो? सरकार भनेको राजा?
राजा वीरेन्द्र सरकार, वीरेन्द्र सरकारको अब दाजुभाइ ओ ज्ञानेन्द्र धीरेन्द्र सरकार उहाँहरू पनि सवारी हुन्थ्यो। तपाईँको सवारी भएर उहीँ तल चितवनमै दरबार छ, उहीँ बसेर उहीँ सिकार हुन्थ्यो। एक हप्ता डेढ हप्ता बस्थ्यो त्यहाँ। त्यहाँबाट हुन्थ्यो सामान चाहिँ धेरै जसो सामान सवारीको सामान चाहिँ यहीँ भीमफेदी सेन्टरबाट लिएर जान्थ्यो।
ए
यहाँ त सेतो कपडा, भिर कपडा, सेतो कपडा भन्ने भिर कपडा, अनि यो सिकारी हौदा, अर्को जनाना सिकारी हौदा छ, चारवटा छ जम्मा।
ए
यहाँ चाहिँ तपाईँको 42वटा हौदा छ अहिले।
ए
42वटा हौदा, 16वटा, 22वटा काठी छ, 18वटा खरगद्दा छ र अर्को सामान टुटफुट सामान चाहिँ यहीँ यतापट्टि छ अहिले। यो चाहिँ अर्को सामान चितवन लेखेको छ।
एट्याक गर्छ भने त्यसमा बस्यो कि यसमा चढेर आउँछ पहिले एलिजाबेथले भने अहिले देखाउँछु कि म भिजुअल
कसले?
फिल्ममा त्यस्तो छ कि यसले चढेर आउँछ यसमा।
फलामको काठी,
ए के हुन्छ यसको प्रयोग चाहिँ?
काठी चाहिँ त्यो त्यस्तै हात्तीमा पनि प्रयोग हुने खालको हो।
ए के प्रयोग गर्ने यसले?
यस बसेर त्यो माथि चाहिँ अर्को गद्दा हुन्छ तपाईँको, त्यो गद्दा चाहिँ छैन। अब त्यो काठीमा तल चाहिँ भन्छ, गद्दा चाहिँ छैन, अब यसमा खाली छ कि यो।
ए ए हजुर।
पुरै गाँठहरू थियो यो सेतो कपडाको। यो सेतो कपडा के को लागि भनेदेखि चाहिँ विशेष गरिकन जंगबहादुर बेलायत गएर फर्किसके पछाडि बेलायतका चाहिँ शासकहरूलाई यहाँ नेपालमा निमन्त्रणा गरेर बोलायो। उनीहरूले नेपालमा ल्याएपछि के गर्ने त भन्दाखेरि उनीहरू सिकारमा चाहिँ ध्यान दिन लगाउने र त्यहाँबाट चाहिँ आर्थिक सहयोगहरू जुटाउने उसको चाहिँ योजना चलाएर अनि यो सेतो कपडाले चाहिँ जङ्गलमा बार्ने र त्यो बिचमा चाहिँ बाघलाई पार्ने। बाघ सेतो कपडा नागेर पनि नजाने, सेतो कपडाबाट मुनिबाट पनि नजाने, त्यसको एउटा हैसियत खासियत हो त्यो बाघको।
ए
त्यसले गर्दा सेतो कपडाले बेरेर अनि त्यो बिचमा राखेर अनि हन्ट गर्ने चाहिँ सिस्टम छ।
ए
अहिलेसम्म चाहिँ यहाँको चाहिँ अब मैले बारम्बार पनि यहाँको स्थानीयलाई पनि र यहाँ आउने सिडिओ साहबहरूलाई सबैलाई पनि मैले चाहिँ यहाँ धेरै नै मैले यो कुरो मैले बिन्ती बिसाएँ। यो जीर्ण अवस्था भयो, यसलाई चाहिँ एउटा संरक्षण गरिदिनु पऱ्यो हजुरहरूले, यो भएन भने भन्नुहुन्छ, भित्र आएसम्म गर्छु गर्छु भने भन्नुहुन्छ, जब बाहिर निस्केपछि भने। र स्थानीय यहाँ चितवन राष्ट्रिय निकुञ्जले पनि अहिलेसम्म कुनै वास्ता गरेको छैन। यसको पनि कुनै पहल गरिदियो भने राम्रो हुन्छ भन्ने म किन यहाँ स्थानीय भाषा यो पूर्व म कर्मचारीको हितले पनि मैले चाहिँ राम्रो गरेँ। मलाई माया लाग्छ यो ठाउँलाई, मलाई माया लाग्छ, मलाई यो चिजलाई, म आफू बसेको चिज, आफूले संरक्षण गरेको चिजलाई धेरै माया लाग्छ भने हालसम्म पनि यो कुनै जीर्ण अवस्था त्यस्तै छ, कुनै वास्ता भएको छैन भन्ने चाहिँ अब मैले बारम्बार चाहिँ मैले सबैलाई चाहिँ मैले सम्झिरहेको छु।
हजुर।
हात्तीसारमा राखिएका हौदाहरू छन् होइन, यसको संरक्षणमा के योजना बनाउनु भएको छ?
हामीले प्रदेश सरकार र केन्द्रीय सरकार र स्थानीय तह हाम्रो भीमफेदी गाउँपालिका मिलेर सर्वप्रथम यो हात्तीसारको नाममा रहेको 32 रोपनी जग्गा छ, यो जग्गालाई हामी संरक्षण गर्दैछौँ यसै वर्षबाट। त्यसपछि यसलाई चाहिँ मिनी म्युजियमको रूपमा हामी डेभलप गर्नको लागि यसै वर्ष हामी मास्टर प्लान बनाएर अगाडि बढ्छौँ।
यो नेपाल पर्यटन वर्ष मनायो नि एकचोटि, त्यो बेलामा यो हिरणीलाल श्रेष्ठ हाम्रो सभासदले चाहिँ आफ्नो सांसद विकास कोषबाट चाहिँ यो इक्वेरियम राख्ने व्यवस्था गरेको थियो। यहाँ 5वटा एक्वेरियम राखेको थियो।
यता पनि रहेछ होइन?
यो 5वटा एक्वेरियममा अहिले चाहिँ अब माछाहरू चाहिँ सबै सिद्धियो, अब एक्वेरियम चाहिँ बाँकी छ। अब
म सीताराम थापा, भीमफेदी गाउँपालिका वडा नम्बर 6 को वडा अध्यक्ष।
यो हौदा यति लामो समयदेखि ओझेलमा बसिराखेको छ, यसको प्रवर्धनको निमित्त चाहिँ स्थानीय तहको वडा अध्यक्ष पनि हुनुहुन्छ, कसरी लागिरहनु भएको छ, अब के गर्ने सोच छ तपाईँहरूको?
अब हाम्रो यो बिचमा मुलुक जसरी राजनीतिक सङ्क्रमणमा एउटा अल्झियो, त्यस बेला चाहिँ कुनै पनि विकास निर्माणदेखि लिएर यस्ता पुरानो संरचनाहरूको संरक्षण प्रवर्धन र विकासमा चाहिँ अल्झेको हुनाले अब हामी स्थानीय तहको निर्वाचन भइसकेपछि मुलुकले एउटा तिनवटा तहको निर्वाचन पश्चात एउटा मुलुक एउटा विकासको चरणमा अगाडि बढेको छ। यसको पनि अब हामीले यो पुरानो र ऐतिहासिक हाम्रो जुन हौदा लगायत यहाँ पुराना चिजवस्तुहरूको यहाँ संरक्षण छ, यसलाई चाहिँ अब हामी गुरुयोजना बनाएर संरक्षण प्रवर्धन र पर्यटक आकर्षित गर्ने गरेर प्रचार प्रसार गरेर यहाँको पर्यटन विकासको लागि हामी गुरुयोजना बनाएर अगाडि बढ्दैछौँ।
यो ठाउँ चाहिँ किन घुम्ने, यहाँको बारेमा मान्छेले किन बुझ्नुपर्ने अलिकति बताइदिनुहोस्।
यो तपाईँको राणाकालमा जंगबहादुर बेलायत गएर फर्किसकेपछि बेलायती महारानी एलिजाबेथ काठमाडौँमा नेपालमा भ्रमणको लागि उहाँ आउनुभयो। आउँदाखेरिमा यो काठमाडौँबाट यता चितलाङ मार्ग हुँदै घोडा चढेर यहाँ भीमफेदीसँग आइसकेपछि यहाँबाट फेरि हात्ती चढेर चितवन शिकारमा जाँदै गर्दाखेरि प्रयोग भएका त्यतिखेरको ऐतिहासिक हौदा लगायतका यो उहाँले हात्तीमा प्रयोग गर्नुभएको सामग्रीहरू यहाँ छन् र यसलाई हामीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा जुन बेलायतको महारानीले प्रयोग गरेको सामानहरू यहाँ छन् भनिसकेपछि हामीले प्रचार गर्न सक्दा यसको वास्तवमा यो ऐतिहासिक चिजहरू हेर्न चाहिँ पर्यटकहरू आउँछन् भन्ने हामीलाई चाहिँ विश्वास छ।
हात्तीसार सङ्ग्रहालय अहिले चितवन राष्ट्रिय निकुञ्ज कसरा अन्तर्गत पर्दछ। यसको संरक्षण र प्रवर्धन गर्नका लागि स्थानीय तहहरूले चासो दिइरहेका छन्, तर यसको हस्तान्तरण भएको पाइँदैन।
गर्छु भनी भन्नुहुन्छ, यहाँ ढोकोबाट बाहिर निस्केपछि बिर्सिन्छ सबै कुरो। भन्यो भनेदेखि चितवन राष्ट्रिय निकुञ्जले पनि एउटा कर्मचारी यहाँ खटाइदियो, कर्मचारीहरू राखिदियो, यहाँ राखेपछि संरक्षण हुन्छ। यसको चाहिँ अब यसको जीर्ण अवस्था भएर मर्मत कार्यमा चाहिँ मर्मत समाजमा आएको खर्च यसो लगानी गरिदिनु, त्यो पनि छैन। अब बिजुलीको पैसा तिरेको होइन, तार कता, बिजुली कता, बत्ती कता। अब हामीले त अब म यहाँ बसिरहेको छु, अब त म दुईवटा अब चिम माग्ने म चितवन स्टोर गएर माग्ने कुरो भएन।
ए, तपाईँ घर नजिकै भएको भएर बिहान बेलुका चाहिँ यहाँ आउनुहुन्छ तपाईँ?
हजुर, बिहान यहाँ सफासुफाइ गरिदिन्छु म, गरिदिन्छु बाहिर चाहिँ। अब भित्र त म एक्लै गर्नु नसक्ने कुरो हजुर हेर्नु यस्तै छन्।
हो।
छन् त छ नि तपाईँ 31-32 रोपनी जग्गा छ यहाँ,
ए,
32वटा 22वटा 42वटा मध्ये तपाईँको अब।
नेपाल भ्रमण वर्ष 1998 को अवसरमा यसलाई तत्कालीन सांसद हिरण्यलाल श्रेष्ठले उद्घाटन गरेका थिए। हात्तीसार सङ्ग्रहालयको यो पछाडिपट्टिको भागको दृश्य हो। यो भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया लाइक कमेन्ट गरिदिनुहोला र अझ रोचक, मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।